के म तिम्रो जीवन साथी बन्न सक्छु?
तपाईँले मलाई प्रपोज गर्नुपर्ने हुन्छ, कसरी गर्नुहुन्छ? अभिनय गरेर देखाइदिनुहोस् न, अभिनयको कुराहरू जोडिहाल्यो, यहाँले मलाई प्रपोज गर्नुहोस्।
होइन, यस्तै खालको प्रपोज त मैले धेरैलाई गरिसकेँ, त्यही भएर अहिले दिक्क।
तपाईँलाई चाहिँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदम सेक्सी लाग्छ?
मनुष्य एकछिन हेऱ्यो बिर्सिन्छ क्या आफ्नो फेस कस्तो छ भनेर।
हामी अब के
आज त झन् मेकअप नै राम्रोसँग गर्न पाएन होइन, सो त्यति धेरै राम्रै छुइनँ। फरक डिफ्रेन्ट त धेरै नै पाइरहेको छु होइन। पहिला अब एउटा सो मलाई चाहिँ होइन,
मैले तपाईँलाई प्रश्न सोध्छु, तपाईँ रेडी हुनुहुन्छ भनेको?
यस
तपाईँले मलाई अफियारा भन्नुभयो, धेरै
आँखामा फुलै संसार।
दैछौँ है।
यस
अब आज मलाई गरिदिनुहोस् न त प्रपोज। ल
फुल लिएर आएको छैन अहिले त।
अहिले
म तिमीमा के फरक छ मिस भन्नु लागिराखेकी थिएँ।
के कुरा?
तिमीसँग सेयर गरौँ या नगरौँ?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, एकदमै सबैको मनमा बस्न सफल हुनुहुन्छ अनि एकदम भाइरल भइरहनु भएको छ हाम्रो गुराँस नानी। उहाँलाई आज पनि मैले कार्यक्रममा लिएर आएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ यति बेर?
केही पनि गरिरहेको छैन अहिले भन्नुपर्दा, अहिले त ठ्याक्कै बसिरहेको छु होइन, तपाईँले पनि देखिराख्नु भएको छ। सो आजभोलि सो आराम गरेर बसिरहेको छु।
खासै केही छैन, एकदम रेस्टमा हुनुहुन्छ।
यस
अनि तपाईँले चाहिँ अहिले त एकदम हामीले टाइम लिन पनि गाह्रो भयो, पहिलेभन्दा झन् धेरै दर्शक श्रोताले मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ। आफूलाई कस्तो लाग्छ पहिलेको गुराँस नानी र अहिले मिडियामा आएर सबैले मन पराइसकेको गुराँस नानीमा के भिन्नता पाउनु भएको छ यहाँले आफूले आफूलाई?
भिन्नता त फरक डिफ्रेन्ट त धेरै नै पाइरहेको छु होइन।
हजुर,
पहिला अब एउटा सो मलाई चाहिँ होइन आफ्नो आफन्तहरू आफ्नो साथीहरूले मात्र चिन्नुहुन्थ्यो भने अहिले चाहिँ आम नेपालीले मलाई चिन्नुहुन्छ। त्यही हो, खुसी लाग्छ मलाई।
खुसी लाग्छ। अस्ति हामीले भेट्दाखेरि भन्दा आज अलिक राम्रै हुनुहुन्छ, के राज के छ यसमा? एकदम राम्रै हुनु भराउनु भएको छ नि आज।
होइन, आज त झन् मेकअप नै राम्रोसँग गर्न पाएन होइन, सो त्यति धेरै राम्रै छुइनँ।
एकदम अस्तिभन्दा अलिक अहिले अनुहार पनि क्युट क्युट देखिरहेको छ। मेकअप गर्नै भ्याइन भन्नुहुन्छ, झन् मेकअप गऱ्यो भने कस्तो देखेला तपाईँलाई?
खै कस्तो देख्छु त्यो त मलाई थाहा छैन होइन। ऐना मनुष्य एकछिन हेऱ्यो बिर्सिन्छ क्या आफ्नो फेस कस्तो छ भनेर।
हामी अब के खाँदैछौँ एकचोटि खाउँ न त, दर्शकले पनि हेर्नुहुन्छ। हामी आज हट लेमन खाँदैछौँ है।
यस
अब हामी विषय वस्तुतर्फ लागौँ, हुन्छ?
ओके।
प्रश्नहरू गर्न तपाईँ रेडी हुनुहुन्छ?
खै मसँग त प्रश्न केही त्यस्तो अलरेडी त छैन होइन।
होइन, मैले तपाईँलाई प्रश्न सोध्छु, तपाईँ रेडी हुनुहुन्छ भनेको?
यस
तपाईँले मलाई अफियारा भन्नुभयो, धेरै पत्रकारहरूले इन्टरभ्यू लिइसक्नुभयो अनि एकदम नेगेटिभ कुराहरू सोधिदिने अनि त्यही कुरालाई भाइरल बनाइदिने, तपाईँको टोल बनाइदिने छन् होइन, त्यस्ताले पनि गरेका छन्। त्यही भएर उमेशजी म चाहिँ इन्टरभ्यू एकदम कम दिँदैछु अहिले भन्नुभयो होइन, राम्रो कुरा गर्नुभयो होइन। नेगेटिभ कुराहरू म सोध्ने छुइनँ, एकदम राम्रो राम्रो कुराहरू सोध्नेछु। रेडी? ल,
यस
तपाईँलाई चाहिँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदम सेक्सी लाग्छ?
कुनै अङ्ग लाग्दैन।
लाग्छ होला, मलाई त तपाईँको आँखा सेक्सी लाग्यो।
होइन, लाग्दैन, छैन त्यस्तो सेक्सी।
तपाईँलाई मनपर्ने एउटा गीत यति बेला गाइदिनुहोस् न।
गीत पनि अब सबै बिर्सिसकेको छु।
हजुर
सो मैले एउटा गीत गाइदिन्छु तर पनि होइन, अब तपाईँहरूले रिक्वेस्ट गरिसक्नुभयो।
हजुर हजुर
ओके, एकदमै मलाई मनपर्ने आनी छुङ डोल्माको गीत होइन, फुलको आँखामा फुलै संसार, कारोको आँखामा कारै संसार।
हजुर।
अहिलेलाई यो गीत गाउनेछु। फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा। यति हो।
एकदम स्वर पनि मिठो रहेछ यहाँको है। कतिको आफूले आफूलाई कतिको मिठो लाग्छ स्वर?
लाग्दैन।
लाग्दैन? गीत गाउने इच्छा छ कि छैन यहाँलाई?
हजुर। इच्छा त हुन्छ होइन, सो त्यस्तो सङ्गीतहरू केही सिकेको छैनन्।
कतिको अफर आएको छ कि छैन गीत गाउने यहाँलाई?
गीत गाउने त एउटा चाहिँ आएको छ, धेरै आएको छैन।
एउटा आज मिडियामा धेरै गीत गाइसक्नु भयो नि त यहाँले, त्यही भएर है।
हजुर हजुर हजुर।
ल अर्को प्रश्नतिर लाग्छु। तपाईँको बुझाइमा अभिनय भनेको के हो?
अभिनय भनेको होइन, सो अब अभिनय भनेको चाहिँ मान्छेको एउटा ट्यालेन्ट हो।
हजुर हजुर
सो त्यो अभिनय भनेको चाहिँ जो पायो जो मान्छे, सबै मान्छेहरूसँग हुँदैन, कोही कोही मान्छेमा हुन्छ।
हजुर
अनि सो अलिकति भगवान्ले नि साथ दिएको हुन्छन् होइन अभिनयभित्र चाहिँ।
हजुर हजुर
अब नभए अरूले पनि ट्राई त गर्छन् नि होइन, तर कुनै गायक, अब जस्तै एउटा गायक भयो, गायकको चाहिँ एकदमै राम्रो स्वर छ अनि अरूको चाहिँ छैन त्यस्तो राम्रो स्वर, तर उनीहरूले पनि प्र्याक्टिस गरिरहेको हुन्छ, उनीहरूले नै गीत चाहिँ मन पराएको हुन्छन् होइन।
हजुर
त्यस्तो खालको उहाँहरूको भोकल आउँदैन। सो गड ब्लेस नै त्यहाँ चाहिँ हुन्छ होइन।
हजुर हजुर। भनेपछि भगवान्ले नै साथ दिनुपर्छ अभिनय गर्नलाई।
अभिनय। हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ? तपाईँले अरू इन्टरभ्यूमा भन्नुभएको रहेछ मलाई खासै चाहिँ अभिनय क्लासको जरुरत छैन भन्नुभएको रहेछ। तपाईँले आफूले आफूलाई चाहिँ कति कस्तो सोच्नुहुन्छ, म अभिनय नगरी पनि म जस्तो भनौँ त्यस्तो अभिनय गर्न सक्छु भन्ने सोच्नुहुन्छ कि कस्तो सोच्नुहुन्छ?
मैले त्यस्तै सोध्छु होइन। सो अभिनय भनेको चाहिँ अब त्यस्तै खालको गरिन्छ। सो फिल्मको चाहिँ डायलगहरू पुरै कण्ठ गर्नुपर्ने हुन्छ होइन, त्यो आफूले गर्दा पनि हुँदैन, कुनै कुनैमा चाहिँ हुन्छ होइन, कुनै कुनै चाहिँ आफूले थप्दा नै हुन्छ, नत्र भने प्रायः जसो डायलग त्यो स्टोरीभित्र रहेको चाहिँ कण्ठ गरेर चाहिँ भन्नुपर्ने हुन्छ।
ए हजुर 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 हजुर। अझ तपाईँले मलाई प्रपोज गर्नुपर्ने हुन्छ, कसरी गर्नुहुन्छ? अभिनय गरेर देखाइदिनुहोस् न, अभिनयको कुराहरू जोडिहाल्यो, यहाँले मलाई प्रपोज गर्नुहोस्।
होइन, यस्तै खालको प्रपोज त मैले धेरैलाई गरिसकेँ, त्यही भएर अहिले दिक्क लाग्छ होइन।
धेरैलाई गरिसक्नुभयो।
हजुर।
अभिनयबाट गर्नुभयो कि रियलमा गर्नुभयो प्रपोज?
अभिनयमा धेरै गरिसकेँ होइन।
ल आज मलाई गरिदिनुहोस् न त प्रपोज।
सो
ल
फुल लिएर आएको छैन अहिले त
अहिले फुल छैन होइन, तपाईँले मलाई यो मोबाइल दिनुहोस् न त फुलको सट्टामा उपहार।
होइन, मोबाइल नै पर्दैन, सो मैले एक्टिङ मात्र गर्छु।
हजुर ल अभिनय गरिदिनुहुन्छ। हस्
उमेश,
हजुर।
मैले तिमीलाई एउटा कुरा भन्नु लागिराखेकी थिएँ,
के कुरा
तिमीसँग सेयर गरौँ या नगरौँ,
भन न, के कुरा हो?
के म तिम्रो जीवन साथी बन्न सक्छु?
सम्भव छैन, यो असम्भव छ।
मैले भन्न त धेरै अगाडि नै भन्छु भनेर सोचेकी थिएँ, तर बस समयले आज मलाई यो कुरा प्रष्ट गर्ने मौका दिएको छ।
सरी हेर, तिमी धेरै ढिलो भयो, अलिकति अगाडि हुनु पर्थ्यो, तिमी धेरै ढिलो भयो।
समय र तिमीमा के फरक छ उमेश?
तिमीलाई म आफ्नो बनाउन सक्दिनँ। I am so sorry.
ममा त्यस्तो के कमी देखाएको छौ र?
तिमीमा केही कमी छैन, तिमी एकदम राम्री छौ, सबै कुरा ठिक छ, तर म अरू कसैको भइसकेकी छु। हेर गुराँस,
उमेश, यति मैले यति धेरै माया गर्थेँ, तर यानि कि मैले त्यो मायालाई पाउन सकिनँ आज। तर आज तिमीले मेरो यो प्रस्तावलाई अस्वीकार गर्यौ। जुन दिन तपाईँले मेरो माया सम्झिनुहुन्छ नि, त्यो दिन म तपाईँसँग हुँदिनँ। बस म अरू कसैकी भइसकेको हुन्छु।
सक्यो।